यो रमाइलो छ यो कुरो। यो 54 सालको कुरो हो यो।
हजुर, के थियो?
54 सालको कुरो हो यो। त्यतिखेर स्टेज प्रोग्राममा डान्स गर्न गएको थियौँ। म कोरसमा नाच्थेँ स्टेजमा। अनि एउटा प्रोग्रामबाट 500 रुपियाँ मैले पाएको थिएँ। अनि महेन्द्रनगर, धनगढी र टिकापुर यो 3 ठाउँमा प्रोग्राम थियो। त्यो प्रोग्राममा 3 ठाउँमा एक एकवटा गीतमा नाच्दाखेरि मैले 500 गरेर 1500 पाएको थिएँ। त्यो 1500 रुपियाँ पैसा त्यो टाइममा म महाराजगञ्जमा बस्थेँ सानो मम्मीकोमा। अनि त्यो टाइममा फेरि भुवन केसी दाईको डिङ्गो जुत्ता भनेपछि भयङ्कर फेमस, हिरो हुनलाई डिङ्गो जुत्ता लाउनुपर्छ भन्ने चलन थियो त्यो टाइममा होइन। अनि डिङ्गो जुत्ता लाउनुपर्छ, राखेको दाईको जस्तो कपाल हुनुपर्छ होइन। त्यो चलन त्यतिखेरको प्रचलन भनौँ। अनि त्यो 1500 रुपियाँमा अब घरमा डिङ्गो जुत्ता अलिक महँगो पनि होइन,